कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारी हुनुहुन्छ भीम विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजेपछि आउने यो कार्यक्रम बहकिने मन देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेज जुन 1,91,000 साथीहरूले फलो गर्नुभएको छ, त्यहाँ पनि यो कार्यक्रमको अडियो प्रसारण भइरहेको छ भने लाइभमा। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल, त्यहाँ पनि यो कार्यक्रम तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। त्यो च्यानल सब्सक्राइब पनि गर्नुहोला। बहकिने मनको अरू श्रृङ्खलाहरू त्यहाँ सुन्न सकिन्छ। आज चाहिँ यो महिनाको अन्तिम श्रृङ्खला। आज हामीसँग दुईजना साथी हुनुहुन्छ। उहाँहरूको 15-15वटा मुक्तक सुन्ने दिन आज। को को साथी हुनुहुन्छ भन्ने फेसबुकमा चाहिँ केही दिन अघि नै हामीले सार्वजनिक गरिसकेका थियौँ र रेडियोमा नै चाहिँ अब भन्दैछु। आज हामीसँग दुईजना साथीमा मिर्मिसा पराजुली हुनुहुन्छ पोखराकी साथी र बिरेन्द्र सायर हुनुहुन्छ बझाङका साथी। अहिले उहाँ काठमाडौँमा हुनुहुन्छ, नेपाल प्रहरीमा उहाँ जागिर खानुहुन्छ। उहाँहरू दुवैजनासँग गरिएको कुराकानी, उहाँहरूको 15-15वटा मुक्तक आज कार्यक्रममा हामी सुन्नेछौँ। तपाईँ म सँगै सुनौला। यो क्रममा ढिलो नगरिकन म यतिखेर मिर्मिसा पराजुली पोखराकी साथीसँग गरिएको कुराकानी अगाडि सार्छु। मिर्मिसाजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
धन्यवाद छ महावीरजी।
तपाईँको बसाइ पोखरा भन्ने चाहिँ थाहा छ, अरू डिटेलमा चाहिँ तपाईँबाट सुनौ न, कहाँ हो, कुन ठाउँमा भन्ने चाहिँ।
हजुर, मेरो घर चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 12 मा पर्छ, जिल्ला कास्की भयो। अहिले चाहिँ म पोखरामै छु।
के गर्दै हुनुहुन्छ, अध्ययन हो कि कसो हो तपाईँको?
अरू मेरो अध्ययन, म चाहिँ मास्टर्स डिग्री क्लियर गरेर अहिले चाहिँ 1 इयर बिएडमा रनिङ छु।
हजुर। ए
पेसाको चाहिँ म शिक्षक हुँ पेसाले।
ए कहाँ पढाउनुहुन्छ?
मैले यही कास्कीमै, पोखरामा त होइन, तर कास्कीको निकै सुन्दर एउटा पर्यटकीय ठाउँ छ घान्द्रुक।
ए घान्द्रुक।
म चाहिँ विगत 4 वर्षदेखि घान्द्रुकमा शिक्षण पेसामा आबद्ध छु।
घान्द्रुक चाहिँ पहिले पुगेको ठाउँ हो कि? म पनि घान्द्रुक चाहिँ लगभग 65 सालतिर पुगेको थिएँ जस्तो लाग्छ घान्द्रुक, धेरै पहिले।
हजुर, म फेरि 75 सालबाट घान्द्रुक गएँ शिक्षण पेसाको लागि।
ए पोखरा भन्ने बित्तिकै त पोखरा त अब साहित्यको लागि त त्यहाँ त एकदम उर्वर ठाउँ, त्यहाँ धेरै स्रष्टाहरू हुनुहुन्छ है।
हजुर
अनि तपाईँको कृतिहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको मुकुल 2074मा है, अनि बाल गजल सङ्ग्रह त्यो चाहिँ प्रकाशोन्मुख भनेर त्यहाँ लेख्नु भएको थियो।
हजुर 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 हजुर
त्यसपछि मुकुल चाहिँ तपाईँको जस्तै अहिले म तपाईँसँग कुरा गरिरहँदाखेरि मुकुलको कभर हेरिरहेको भएर कभर मात्रै हेरेर चाहिँ मैले फेरि यो के सङ्ग्रह हो भन्ने छुट्याउन नसकेको भएर तपाईँलाई नै भनिदिन अनुरोध गरेँ।
मुक्तक सञ्चय नै हो।
ए, मुक्तक सङ्ग्रह नै हो?
हजुर, अगाडि नै लेखेको छ होला सायद, अगाडि खबरमा मुक्तक सञ्चय नै हो, मेरो पहिलो कृति हो।
ए,
74 सालमा प्रकाशन भएको।
भनेपछि तपाईँको बाल गजल सङ्ग्रह पनि प्रकाशित भइसकेको हो?
होइन, यस्तो भयो, प्रकाशनोन्मुख लेखेको छ त्यहाँ है।
हो,
यस्तो भएको त्यो बाल गजल चाहिँ मैले लेखेर पनि तयार गरेर पनि बुझाएको थिएँ। त्यो काठमाडौँमा जुन त्यो भूकम्प आयो नि 72 सालमा, हो त्यसले गर्दा चाहिँ मेरो त्यो लेखेको त्यो कलेक्सन नै हरायो भन्ने कुरा भएर कि म तयार गरेर दिएको थिएँ।
हजुर हजुर।
अनि त्यसले गर्दा चाहिँ आउन पाएन।
ए,
अब त्यो सबैजनाले किन आएन होला भनिरहनु भएको होला है। सबैले स्पष्टीकरण दिइरहन पनि सम्भव नहुने र हजुरले सोधिहाल्नुभयो, त्यो बेला मैले भनेँ। त्यो बेलामा रेडी भएर दिएको थिएँ मैले, 23-24वटा जति गजल रेडी गरेर दिएको थिएँ। अनि त्यो बेलामा चाहिँ त्यस्तो भएर भयो भन्यो उहाँले चाहिँ त्यस्तो भयो भन्नुभयो, त्यहाँबाट हरायो। लेख्नको लागि तयार त अहिले पनि गरिरहेको छु, लेख्न लेखेको छु, निकाल्दा म निकाल्ने नै सोचमा छु, तर कहिले निकाल्छु हेरौँ।
त्यो तपाईँले जुन पब्लिकेसनलाई दिनुभएको गजलहरूको चाहिँ अर्को प्रति थिएन तपाईँसँग?
यस्तो भयो कि त डायरीमा लेखेको थिएँ मैले, अनि यसरी हेर्नको लागि भनेर दिएको थिएँ सायद। अब त्यो यस्तो भूकम्प भयो भने चाहिँ पक्का त्यस्तैमा यसो समस्या पऱ्यो भने चाहिँ मैले बुझेँ पक्का अब त्यो भूकम्पले गर्दा यताउता भएरै कता पऱ्यो होला भनेर त्यसरी मैले केही पनि भनिनँ। अब त्यो अवस्था नै त्यस्तो थियो है। अनि मैले डायरी नै बुझाएको थिएँ, त्यसलाई मैले अर्को कपीमा राखेको पनि थिइनँ कि, अनि त्यो भएर त्यो चाहिँ आएको छैन।
हो नि त। हुन्छ, अब यो त दुःखद कुरा नै भयो एउटा स्रष्टाको लागि आफ्नो सिर्जना नै यसरी हराउनु त है। आज हामी बहकिने मनमा तपाईँसँग कुराकानी पनि यस्तै तपाईँसँग व्यक्तिगत कुराकानीसँगै तपाईँको 15वटा मुक्तक पनि सुन्छौँ 3 चोटि गरेर। पहिलो चरणको 5वटा मुक्तक सुनाइदिनुहोस् न अहिले।
हजुर हुन्छ। सुरुमा त बहकिने मन सुनेर बस्नुभएका सबै मुक्तप्रेमी साथीहरूलाई म मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु। यो बेलामा चाहिँ म मेरो पाँचवटा मुक्तकहरू चाहिँ म वाचन गर्न चाहन्छु। मेरो नम्बर 1 को मुक्तक रहेको छ, कसरी तिम्रो नजरमा परुँ बताइदिनुहोस् न, यसको लागि म के गरौँ बताइदिनुहोस् न। कसरी तिम्रो नजरमा परुँ बताइदिनुहोस् न, यसको लागि म के गरौँ बताइदिनुहोस् न। सरकार, म यो देशको इमान्दार गरिब हुँ, रोगले मरौँ कि भोकले मरौँ बताइदिनुहोस् न। मेरो दोस्रो मुक्तक रहेको छ, लाग्नु अघि मायाको लत सोध्नै भुलेछु, ठक्कर खाँदा हर बखत सोध्नै भुलेछु। लाग्नु अघि मायाको लत सोध्नै भुलेछु, ठक्कर खाँदा हर बखत सोध्नै भुलेछु। प्रेमको परीक्षा दिनुपर्छ उनले यति भने, विषयगत कि वस्तुगत सोध्नै भुलेछु। मेरो तेस्रो मुक्तक रहेको छ, जो घरको मुली भयो उही गुरु भयो, उसकै इसारामा व्यवहार खुरु खुरु भयो। जो घरको मुली भयो उही गुरु भयो, उसकै इसारामा व्यवहार खुरु खुरु भयो। ऊ जागिरे म जागिरे, जिम्मेवारी त बराबर हो, घरको काम नै बाँडौँ भन्दा झगडा सुरु भयो।
ऊ जागिरे म जागिरे, जिम्मेवारी त बराबर हो, घरको काम नि बाँडौँ भन्दा झगडा सुरु भयो।
चौथो मुक्तक वाचन गर्न चाहन्छु। आवश्यकता र अभाव फरक फरक हुन्छ, कसले कति पार्छ प्रभाव फरक फरक हुन्छ। आवश्यकता र अभाव फरक फरक हुन्छ, कसले कति पार्छ प्रभाव फरक फरक हुन्छ। मैले मात्र यो सोचेर उसलाई झेलिरहेकी छु, मान्छे अनुसार स्वभाव फरक फरक हुन्छ। मेरो एलटको अन्तिम मुक्तक रहेको छ, पाँचौँ मुक्तक।
पाँचौँ, हजुर।
आमाको गर्भमै हुँदा वचनले मर्नुपर्छ, अनि कैयौँ पटक आँसुले पेट भर्नुपर्छ। आमाको गर्भमै हुँदा वचनले मर्नुपर्छ, अनि कैयौँ पटक आँसुले पेट भर्नुपर्छ। नारीलाई कहाँ त्यसै शक्तिशाली भनिएको हो र, हामी छोरीले त जन्मिन पनि सङ्घर्ष गर्नुपर्छ।
पाँचवटा मुक्तक सुन्यौँ मिर्मिसाजी तपाईँको।
हजुर
यो पाँचवटा मुक्तक सुनिरहँदाखेरि अहिले यो जुन अहिले भन्नुभएको मुक्तक अनि अघि एकछिन मैले त्यो दोहोऱ्याएको थिएँ नि जुन मुक्तक तपाईँको, ऊ जागिरे म जागिरे जिम्मेवारी त बराबर हो, घरको काम नि बाँडौँ भन्दा झगडा सुरु भयो भन्ने, तपाईँ मुक्तक लेख्दाखेरि चाहिँ जस्तै यो मुक्तकले एउटा हाम्रो पितृसत्तात्मक सोचमाथि प्रहार गर्छ नि, श्रीमान श्रीमती दुवैजना घरमा दुवैजना जागिरे तर घरको काम चाहिँ फेरि काम गरेर आएपछि श्रीमतीले नै गर्नुपर्ने भन्ने, यो मुक्तकले पितृसत्तात्मक सोचमाथिको प्रहार गर्छ।
हजुर हजुर हजुर। हजुर हजुर
अहिले पछिल्लो पटक भन्नुभएको मुक्तकले पनि त्यो लैङ्गिक विभेद, छोराछोरीमा हुने विभेदको त्यो माथिको प्रहार गर्छ। मूलत तपाईँलाई लेख्न मन लाग्ने अथवा तपाईँले लेखेको भनौँ न अहिलेसम्म बढी चाहिँ कुन सामाजिक विषयमा अथवा मानवीय संवेदनाका विषयमा, प्रेमका विषय, प्रकृति कस्तो चाहिँ अलि बढी छ?
हजुर। मलाई खासै त शृङ्गारिक त म लेख्दै लेख्दिनँ भन्दैन भने त खासै लेख्नु नै आउँदैन, त्यो मनै जाँदैन। मलाई चाहिँ सब बढी भनेको के भन्दा समसामयिकमा व्यङ्ग्य एकदम मनपर्छ मलाई।
ए हजुर।
देखेपछि हुबहु त्यो व्यङ्ग्यलाई जस्तो त्यस्तो उतारौँ जस्तो लाग्छ कि मुक्तकमा। धेरै मुक्तक मेरो त्यस्तो व्यङ्ग्यका पनि छन् धेरै मुक्तकहरू। मेरो समसामयिक नै हुन्छ, मेरो माया प्रेम पनि त्यति साह्रै हुँदैन, समसामयिक नै हुन्छ।
तपाईँले मुक्तक लेख्न थाल्नु भएको चाहिँ कहिलेबाट?
मुक्तक लेख्न थालेको चाहिँ जब मलाई थाहा भयो मुक्तक भने, मैले चाहिँ रेडियोमा प्रोग्रामहरू त्यस्तै सुन्थेँ। अब हजुरको आवाज नै अब रेडियोबाटै सुनेको होइन, त्यस्तै गरेर सुन्दाखेरि मुक्तक भन्ने यस्तो रहेछ भन्ने मलाई रेडियोबाटै थाहा भएको। अनि त्यसपछि 64-65 सालबाटै हो पोखरामा चाहिँ रेडियोमा यसरी मुक्तकको साहित्यको कार्यक्रमहरू आउँदाखेरि त्यहीँबाट मलाई प्रेरणा प्राप्त भएर अनि मैले मुक्तक भन्ने यस्तो रहेछ, मैले लेखेको भावनाहरू त मुक्तक रहेनछ, यसलाई मुक्तक बनाउन सकिँदो रहेछ, यो त नियममा पनि रहेनछ, भावना भनेको मुक्तक होइन रहेछ भन्ने मैले कार्यक्रमहरूबाटै थाहा पाएपछि अनि पोखरामा भएको मुक्तक मञ्च पोखरामा आबद्ध भएपछि त्यहाँ कार्यक्रममा जाने आउने साथीहरूलाई भेट्ने गर्दाखेरि अनि त्यो 65 सालबाट नै म चाहिँ मुक्तकमा लागेको महावीरजी।
साहित्यको लागि पोखरा भन्ने बित्तिकै एकदम त्यो उर्वर ठाउँ, पोखरा भनेपछि फेवाताल सम्झेकै जस्तो साहित्य सिर्जनाको लागि पनि अर्को एकदम श्रद्धापूर्वक सम्झिने ठाउँ हो नि त पोखरा भन्ने। अनि अझ साहित्यमा पनि मुक्तकको कुरा गर्नु पर्दाखेरि चाहिँ उहिले नै धेरै पहिले नै अब सरुभक्त सरहरूले त्यतिखेर टिकटमा मुक्तक सुरु गरेको होइन, त्यति बेला पनि टिकट काटेर मुक्तक सुन्ने, जबकि अहिले पनि त्यो ट्रेन्ड बसिसकेको छैन राम्ररी होइन।
हजुर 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 हजुर
ट्रेन्ड कहाँ कतै कतै होला, न त टिकट काटेर मुक्तक सुन्न जाने भने जस्तो हुँदैन नि त।
हजुर
तर त्यति नै बेला सुरु गरेको ठाउँ पोखरा जहाँ तपाईँ रहनुहुन्छ, पोखराको मुक्तक लेखनी त्यहाँ हेर्दाखेरि तपाईँ आफूलाई चाहिँ कस्तो महसुस हुन्छ, कस्तो मुक्तक लेखिँदैछ पोखरामा भन्ने चाहिँ, पोखराको स्रष्टाहरूले भनौँ न?
हजुर। पोखरामा यस्तो अब प्रोग्राममा हामी अरू ठाउँमा पनि अब कार्यक्रममा वाचनको लागि जान्छौँ, बोलाउनुहुन्छ। मुक्तकको लेखनी चाहिँ लगभग अब त्यो भावमा अब त्यो नियममा त सबैको एकै नासै रहेछ, तर मलाई चाहिँ अहिले वाचनमा चाहिँ पोखराको अलिक फरक छ जस्तो लाग्यो कि अरू ठाउँको भन्दा।
ए भनेको तपाईँले गर्नुभएको जस्तै वाचन हो कि अझ त्यहाँ फरक?
हजुर त्यो हामीले चाहिँ पोखरामा चाहिँ त्यो माथिको त्यो हरफलाई भन्ने, फेरि त्यसलाई दोहोऱ्याउने, तलको भन्ने त्यो दोहोऱ्याउने, फेरि अर्को दोहोऱ्याउने, त्यसरी गर्दैनौँ कि पोखरामा।
ए हजुर।
अनि म अरू ठाउँमा गएँ भने ठ्याक्कै त्यो गजल प्याटर्नले वाचन गर्नुहुँदो रहेछ कि, दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याइ त्यो चाहिँ पोखरामा छैन कि। पोखरामा चाहिँ मुक्त वाचन गर्दा ठ्याक्कै त्यो दुई लाइनलाई कन्टिन्यू दोहोऱ्याउनुहुन्छ अनि अर्को भनेपछि प्रहार गरिहाल्नुहुन्छ कि चौधरीले। अनि त्यो मुक्तकको त सुनाइमा मजा पनि नआउने रहेछ क्या, त धेरैपल्ट दोहोऱ्याएको दोहोऱ्याएको भने त गजल हो कि मुक्तको थाहै नहुने कि।
त्यो चाहिँ यसो पनि हुन्छ होला, छोटो हुने अनि गजल जस्तो मजाले इन्जोय गर्न पाइने नि त लामो समयसम्म, सकिने भएर बरु दोहोऱ्याउने माहौल अझै होइन।
हजुर हो, त्यही भएर हो, सकिहाल्छ मुक्तक त, त्यही भएर नै होला। हजुर तर मैले त्यो वाचनमा चाहिँ पोखराको चाहिँ अलिकति भिन्नता चाहिँ यो चाहिँ पाउँछु कि। अनि लगभग पोखरामा धेरैले यसरी नै वाचन गर्नुहुन्छ कि।
यो मुक्तक हो, पोखराको मुक्तक वाचनको कुरा गरिरहँदाखेरि दोस्रो चरणको मुक्तक सुनाउनु त, अनि वाचनमा पनि ध्यान दिएर हामी सुन्छौँ, अरू साथीहरूले सुन्नुहुन्छ होला।
हजुर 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 हुन्छ, पक्कै पनि।
ल।
यो दोस्रो चरणको पहिलो मुक्तक वाचन गर्छु। पिपल बन्नुपर्छ कहिले बर बन्नुपर्छ, घरलाई जोगाउन स्वयं घर बन्नुपर्छ। पिपल बन्नुपर्छ कहिले बर बन्नुपर्छ, घरलाई जोगाउन स्वयं घर बन्नुपर्छ। नारी भएर घर धान्न सन्तान जोगाउन कहिले सीता कहिले हिटलर बन्नुपर्छ। दोस्रो मुक्तक वाचन गर्छु। तिम्रै बन्छु मनी भन्दै रुनी थिए होलान्, सुन्दरताले झन् सजिलै छुने थिए होलान्। तिम्रै बन्छु मनी भन्दै रुनी थिए होलान्, सुन्दरताले झन् सजिलै छुने थिए होलान्। धनले मनलाई जित्ने भए कि 1600 गोपिनी कृष्ण छोरी कुबेरका हुने थिए होलान्। र तेस्रो मुक्तक छ। होस् कि नहोस् जम्मा गर्नुमा फाइदा देखाउँछन्, उनकै अफिसको फारम भर्नुमा फाइदा देखाउँछन्। होस् कि नहोस् जम्मा गर्नुमा फाइदा देखाउँछन्, उनकै अफिसको फारम भर्नुमा फाइदा देखाउँछन्, बिमा अभिकर्तासँग एक घन्टा गफ गर्नुहोस्, बाँच्नुमा भन्दा मर्नुमा फाइदा देखाउँछन्।
म तपाईँको मुक्तक वाचनमा पनि ध्यान दिएर सुनिरहेको छु है मिर्मिसाजी।
हजुर हजुर।
हुन्छ।
अब मेरो चौथो मुक्तक छ। भोलि भोलि भन्दा ऋतु धेरै जान्छ हेर, लाली रूप र जवानी खेरै जान्छ हेर। भोलि भोलि भन्दा ऋतु धेरै जान्छ हेर, लाली रूप र जवानी खेरै जान्छ हेर। तिमीलाई त के को पिर हो सँगै हिँड्न पाएपछि, जे जे जानुपर्छ सबै मेरै जान्छ हेर। पाँचौँ मुक्तक रहेको छ। पहिले जस्तो प्यार मिलेन बिहे गरेपछि, सोचे जस्तो घरबार मिलेन बिहे गरेपछि। पहिले जस्तो प्यार मिलेन बिहे गरेपछि, सोचे जस्तो घरबार मिलेन बिहे गरेपछि। प्रेम गरेर आफैले जीवनसाथी रोज्यौँ, मन मिल्यो विचार मिलेन बिहे गरेपछि।
प्रेम गरेर आफैले जीवनसाथी रोज्यौँ, मन मिल्यो विचार मिलेन बिहे गरेपछि। यो मैले दोहोऱ्याउनुको चाहिँ कारण छ कि मिर्मिसाजी, त्यो कारण के छ भने प्रेम भन्ने कुरा चाहिँ मूलत विचार मिलेपछि गर्नुपर्ने कुरा हो नि त, होइन?
हजुर
विचार हो नि त मुख्य कुरा भनेको।
हजुर हो।
तर अधिकांश फेरि हामी के देख्छौँ भने प्रेम हुने कारणहरू त अरू पनि हुन सक्छन्। कसैको रूप मन पर्न सक्छ, कसैको काम मन पर्न सक्छ, कसैको बोल्ने शैली मन पर्न सक्छ, यी यावत यावत विषय हुन सक्छन् नि।
हजुर।
तर हामी अधिकांश जो प्रेम गरिरहेका साथीहरूले पनि अब म भन्नु होला यो कुरा गरिरहँदाखेरि कि विचारलाई चाहिँ हामी ध्यानै दिइरहेका हुँदैनौँ है। अझ यसलाई बुझ्ने गरी भन्नुपर्दा कस्तो भने, जस्तै उदाहरणकै रूपमा भन्नुपर्दा जस्तै म कम्युनिस्ट विचारधारामा विश्वास गर्छु कि म त्यो विचारमा आफूलाई विकसित गरिरहेको छु। अब यहाँ कस्तो पनि हामी पाउँछौँ भने एउटा व्यक्ति कम्युनिस्ट विचारधारा मन पराउँछ, ऊ भौतिकवादी भन्छ, तर ऊ चाहिँ फेरि धार्मिक विचारलाई अँगालिरहेको व्यक्तिसँग पनि उसको प्रेम भइरहेको पनि पाइन्छ के।
हजुर। हो।
भनेको विचार प्रधान नै भएन त्यहाँनिर, अरू अरू कुरा प्रधान भयो। विचार चाहिँ म कुन विचार समात्ने मान्छे हो म, र मैले मन पराएको मान्छे कुन विचार समातिरहेछ भन्ने कुरा चाहिँ त्यहाँ गौण भइदिने के। अनि त्यसैले तपाईँले भन्नुभएको यो मुक्तकले जहाँनिर टुङ्ग्यायो त्यही विषय अलिकति उठान गर्न मन लागेको मलाई।
हुन्छ।
मुक्तक के कति लेख्नुभयो, सङ्ख्याको हिसाबले चाहिँ कति जति लेख्नु भएको छ?
यस्तो हुन्छ, सङ्ख्याको हिसाबले त धेरै नै लेखियो होला लेख्नको लागि त। त्यो पहिला पहिला त अब क्याम्पस पढ्दाखेरि त त्यो स्कुलको अब कलेजको नोट कपी पनि मुक्तकले भरिन्थ्यो क्या, पछाडि पछाडिको पानाहरूले। त्यो क्याम्पसमा पढ्नको लागि बेलामा नै मुक्तकै छोड्ने कहिलेकाहीँ त्यस्तो पनि हुन्थ्यो।
ए हजुर,
त्यो एउटा त्यो बेलाको यस्तो खालको त्यो माहौल थियो कि एकदम जतिखेर पनि मुक्तकै मात्रै लेखाउँ जस्तो हुने त्यो माहौल थियो कि एकचोटि।
ए
त्यो बेलामा चाहिँ मुक्तक धेरै लेखियो, तर अब राम्रो लेखियो कि कस्तो लेखियो अब कुनै त अब आफूले पनि हेर्दाखेरि त अब यो त ठिक छैन भन्ने जस्तो लाग्नेहरू कतिपय अब हटाइयो होला, कतिपय चिरियो होला, कतिपय च्यातेर पनि फालियो होला, कतिपय राखेकोहरू मात्रै गर्दा उयो यो त ठिक छ यतिको त भन्ने जस्तो लाग्नेहरू, आफूलाई चित्त बुझेको जस्तो अब साथीहरूले हेर्दाखेरि यो त ठिक छ भनेकोहरू राख्दा अब यति नै भन्नु त अब कति भनौँ खै, अब मेरो किताबमा नि मैले खासै धेरै राखेको छैन होइन।
ठिक छ, ठिक छ, यति भएपछि भयो होइन। सबै फेरि कतिपय प्रश्नहरूको जवाफ चाहिँ यस र नो अथवा ब्ल्याक एन्ड व्हाइटमा आउँदैन नि त, ब्ल्याक एन्ड व्हाइटको बिचमा पनि ग्रे लाइन हुन्छ भन्छ नि।
यसमा चाहिँ यति नै लेख्यो भने सङ्ख्यात्मक हिसाबले भन्नै नसकिन्छ कि मुक्तक चाहिँ लेखियो, धेरै नै लेखियो मुक्तक चाहिँ।
ए ल ठिक छ। तर अब कामना चाहिँ यति कि तपाईँको जुन त्यो गजल सङ्ग्रहको लागि लेखेको गजलहरू हराएको जस्तो चाहिँ नहुन पाओस्, त्यसो हुँदाखेरि अन्त पनि सुरक्षित राख्नु होला है।
होइन, मैले फेरि पनि गजल बाल गजल यस्तो हुन्छ कि अब जस्तो अघि मैले अब शिक्षण पेसामा आबद्ध छु भनेपछि मैले स्कुल त्यो बेलामा भन्दा पनि अझै अलि राम्रो लेख्न सक्छु जस्तो लाग्छ, किनकि अहिले त बच्चाहरूसँग म प्रत्यक्ष भेट्न पाएको छु नि त। ठिकै भयो त्यो बेलाको किताबमा निक्ल्यो पनि के भएन, किनकि अहिले त्यो बच्चाहरूलाई मैले प्रत्यक्ष मेरो आँखा अगाडि उनीहरू देख्दाखेरि लेख्नु र त्यो बेला लेख्नुमा धेरै फरक रहेछ भन्ने पनि लाग्यो कि, किनकि अहिले पनि म लेखिरहेको छु त्यो बच्चाहरूलाई देखेर अहिले भोलि पनि गजल चाहिँ लेख्न मन लाग्छ, यसो निकालौँ न के बाल सङ्ग्रह चाहिँ निकालौँ भन्ने चाहिँ मलाई रहर पनि हो। अब हेरौँ अब बाल कविता हुन्छ कि बाल गजल सङ्ग्रह हुन्छ, एउटा चाहिँ केही चाहिँ निकाल्छु भन्ने चाहिँ लागेको हो मलाई पनि। निकालौँला अब समयले साथ दियो वा रचनाहरू मैले पुर्याउन सकेँ र मैले लेख्न सकेँ भने चाहिँ मेरो एउटा सपना चाहिँ छ एउटा बाल गजल सङ्ग्रह होस् कि कविता सङ्ग्रह होस् निकाल्ने चाहिँ।
ए ल, हाम्रो शुभकामना पनि तपाईँको त्यो सपना, तपाईँको योजना पुरा होस् भन्नको लागि चाहिँ।
हस्, धन्यवाद छ। हजुर,
अब अन्तिम चरणको पाँचवटा मुक्तक पनि सुनौँ न त।
आउँछ, हस् ल।
काम गर्छ कस्तो निच दुई दिनमै उकिन्छ, छेउछाउदेखि पुरै बीच दुई दिनमै उकिन्छ। काम गर्छ कस्तो निच दुई दिनमै उकिन्छ, छेउछाउदेखि पुरै बीच दुई दिनमै उकिन्छ। सक्कली सामान लुकाएर नक्कली हाल्छ ठेकेदार, कच्ची बाटो गरेर पिच दुई दिनमै उकिन्छ। आफ्नै हातले पँधेरो हाँक्नै बाँकी थियो, न्यु खोज्नेलाई जेलभित्र जाक्नै बाँकी थियो। आफ्नै हातले पँधेरो हाँक्नै बाँकी थियो, न्यु खोज्नेलाई जेलभित्र जाक्नै बाँकी थियो। हाकिम भएको 2 वर्ष नि नपुग्दै फुस्क्यो जागिर, एक दुई ठाउँमा साला भान्जा राख्नै बाँकी थियो। तेस्रो मुक्तक सुनाउँछु।
तेस्रो मुक्तक।
ती आँखा रोएको हेर्ने तिमीलाई चाह थियो, त्यसैले होला ओठको हाँसोमा पनि डाहा थियो। ती आँखा रोएको हेर्ने तिमीलाई चाह थियो, त्यसैले होला ओठको हाँसोमा पनि डाहा थियो। यो मुटु चर्केर चिरा पर्दा आज बल्ल बुझेँ, मलाई कहाँनिर दुख्छ तिमीलाई थाहा थियो। अब चौथो मुक्तक वाचन गर्छु। लाली पाउडर सोह्र श्रृङ्गार हेरेर सबले जुदाउँछन् नजर बारम्बार हेरेर। लाली पाउडर सोह्र श्रृङ्गार हेरेर सबले जुदाउँछन् नजर बारम्बार हेरेर। म योग्यता लिएर लाइनमा उभिएँ, कर्मचारी छानियो अनुहार हेरेर। अब मेरो पाँचौँ अन्तिम मुक्तक रहेको छ।
अन्तिम मुक्तक।
युवाको कोठामा चुरोट भेटिन्छ, रम भेटिन्छ, पढ्ने कापी अनि किताब कम भेटिन्छ। युवाको कोठामा चुरोट भेटिन्छ, रम भेटिन्छ, पढ्ने कापी अनि किताब कम भेटिन्छ। कलम समात्न सिकाइन्छ जहाँ नानीहरूलाई, तिनै स्कुलमा आजभोलि बम भेटिन्छ।
यसरी तपाईँको 15वटा मुक्तक हामीले सुन्यौँ र यो अन्तिम मुक्तकले जहाँनिर कुरा टुङ्ग्यायो नि, कलम समात्न सिकाइन्छ जहाँ नानीहरूलाई, तिनै स्कुलमा आजभोलि बम भेटिन्छ भनेर।
हजुर हजुर।
मलाई अलिकति तपाईँ शिक्षण पेसामा भएको कारणले, तपाईँ टिचर भएको कारणले सोध्न मन लागेको, साहित्यलाई माया गर्ने, साहित्यमा आफै लेखिरहेको एकजना शिक्षक भइरहँदाखेरि त्यसको फाइदा चाहिँ विद्यार्थीले कसरी उपभोग गर्न पाउँछन्? त्यस्तो कार्यक्रमहरू कक्षा कोठामा भइरहन्छ कि अझ ठोस रूपले मैले सोध्न खोजेको चाहिँ किताब मात्रै पढाउनेको अलावा अरू पनि केही हुन्छ कि भनेर।
होइन, हजुर, यस्तो हुन्छ। हुन्छ हजुर। त्यो बच्चाहरूलाई पढाउँदाखेरि जुन अब नेपाली किताबमा त धेरै त कविता नै भइराखेको हुन्छ है, कविताहरू समावेश हुन्छ नि।
हजुर।
अनि त्यो कविता सँगसँगै त अभ्यासमा चाहिँ क्रियाकलापमा बच्चाहरूलाई यस्तो शीर्षकमा कविता लेख, यो शीर्षकमा कविता लेख भनेर त भनिरहेको हुन्छ। अनि त्यो बेलामा चाहिँ मैले आफैले लेखेको बाल कविताहरू बच्चालाई पहिला सुनाउँछु, अनि मैले लेखेको सुनाउँछु पहिला, यो मैले लेखेको हो, यस्तो यस्तो लेख्ने हो भन्दा उनीहरू यस्तो खुसी हुन्छन् कि। अनि मैले भर्खरै कक्षामा लेखिदिन्छु कहिलेकाहीँ, अनि उनीहरूले भर्खरै पनि लेख्न सकिन्छ यस्तो भनेर मैले भन्छन् कि उनीहरूलाई त्यो त अब कसरी लेखेको होला भन्ने थाहा हुँदैन नि त। अनि मैले भर्खरै त्यहाँ आफैले कपीमा लेखेर मैले भर्खरै लेखेको सुनाउँछु है भन्छु। अनि उनीहरूले यत्तिकै भर्खरै पनि यति राम्रो लेख्न सकिँदो रहेछ है भन्छन्। अनि मैले यसै गरेर तिमीहरूले पनि घरमा गएर लेख्ने प्रयास गरेर आऊ है भनेर भने भोलिपल्ट उनीहरूले लेखेर आउँछन् कि म जान्दिनँ, म सक्दिनँ भनेर लजाउने बच्चा पनि भोलि लेखेर आएको हुन्छ कि त्यो सुन्दाखेरि।
ए
अनि उनीहरूलाई मैले कहिलेकाहीँ त्यो अलिकति माया प्रेम बाहेकको समसामयिक मुक्तकहरू पनि यसो कक्षामा कहिलेकाहीँ म बच्चाहरूलाई सुनाउँछु। अब 6, 7, 8मा त मुक्तक सुनाउन पनि मिल्छ, यस्तो मुक्तकहरू पनि सुनाउनु मिल्छ। अलिक सानो कक्षाको बच्चाहरूले अलिक मिल्दैन, बुझ्दैन मुक्तक भनेको के हो भनेर। उनीहरूलाई चाहिँ कवितामा नै बढी बुझाउन सकिन्छ। 1, 2, 3, 4, 5 को सबै बच्चाहरूलाई नै यो कविताहरू चाहिँ बाल कविताहरू चाहिँ सुनाउँदाखेरि एकदम उनीहरू खुसी हुने कि हाम्रै टिचरले पनि लेख्नु हुँदो रहेछ भन्छ क्या उनीहरूले।
ए ल मिर्मिसाजी,
हामी अर्काको लेखेर पढौँ जस्तो कुराहरू चाहिँ सजिलो हुँदो रहेछ।
ए हुन्छ, तपाईँको र मेरो कुरा गर्ने समय अवधि चाहिँ सकियो आजको लागि। त्यसो हुँदा तपाईँसँग म बिदा माग्छु ल।
हजुर हजुर।
हस्, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद छ मलाई यो अवसर दिनुभएकोमा महावीरजीलाई अनि साथमा हाम्रो बहकिने मन कार्यक्रमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। बहकिने मनमा म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे यो कार्यक्रम आउँछ। यो महिनाको अन्तिम श्रृङ्खला आज भएको कारणले दुईजना साथीहरूको 15-15वटा मुक्तक सुन्ने गरेर आज उपस्थित भएका छौँ हामी। न त अरू बेला चाहिँ कार्यक्रमको फर्मेट अलि अरू छ।
तपाईँ सुनिरहने साथीहरूलाई थाहा छ त्यसबारेमा। अलि प्रेमको कुरा बढी गर्छौँ भनौँ न अरू दिन चाहिँ। मिर्मिसाजीसँगको कुराकानी त तपाईँले सुन्नुभयो। अर्को साथी हुनुहुन्छ आज बिरेन्द्र सायर, जो बझाङका साथी हो। नेपाल प्रहरीमा उहाँ कार्यरत हुनुहुन्छ, जसको कामको सिलसिलाको कारणले उहाँको अहिले पोस्टिङ चाहिँ काठमाडौँमा छ, उहाँ काठमाडौँमा हुनुहुन्छ। ढिलो नगरिकन बिरेन्द्र सायरको मुक्तक सुन्नेतिर हामी अगाडि बढौँ। वीरेन्द्रजी, तपाईँलाई बहकिने मनमा स्वागत छ।
हजुर धन्यवाद। रेडियो कार्यक्रम बहकिने मन, दूरदराजका कुना कुनाबाट कार्यक्रम बहकिने मन सुनेर बस्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण साहित्य प्रेमी प्रिय मनहरूमा हार्दिक नमन व्यक्त गर्दछु म बिरेन्द्र सायरको तर्फबाट।
वीरेन्द्रजीको घर चाहिँ बझाङ है?
हजुर सर, मेरो घर चाहिँ बझाङ।
बझाङको कुन ठाउँमा अलि त्यो डिटेलमा भनिदिनुहोस् न।
बझाङ थलारा गाउँपालिका वडा नम्बर 2 बगाडा भन्ने ठाउँमा पर्छ सर।
मैले तपाईँसँग बहकिने मनमा कुरा गर्ने भनिसकेपछि तपाईँलाई म्यासेज पठाएँ, अनि त्यसपछि तपाईँको प्रोफाइलमा हेरेको चाहिँ नेपाल प्रहरीको ड्रेस लगाएको फोटो देखेपछि चाहिँ बल्ल मलाई थाहा भयो तपाईँ चाहिँ नेपाल प्रहरीमा हुनुहुन्छ भन्ने कुरा, र काठमाडौँमै हुनुहुँदो रहेछ है। काठमाडौँमा तपाईँ भन्न मिल्छ कहाँ हो तपाईँको पोस्टिङ भन्ने चाहिँ?
सर मेरो काठमाडौँमा चाहिँ सामाखुसी प्रहरी पहरागण सामाखुसी हो। अहिले कार्यरत म चक्रपदमा छु सर।
ए, कति समय भयो तपाईँ नेपाल प्रहरीमा प्रवेश गरेको?
नेपाल प्रहरीमा म चाहिँ विगत 5 वर्षदेखि नेपाल प्रहरी सेवामा आबद्ध छु सर।
ए, 5 वर्ष भनेपछि त यो बिचमा तपाईँले बहकिने मनमा मुक्तक पठाइरहँदाखेरि पनि तपाईँ त यतै हुनुहुँदो रहेछ है।
एकदमै सर, विगत 5 वर्षदेखि भनेपछि समथिङ 4 वर्ष यता म यतै छु, काठमाडौँमै छु। पहिला चाहिँ 2075 सालमा काठमाडौँ आएको, अनि त्यो सबैभन्दा पहिला चाहिँ भक्तपुरमा बसेँ 3 वर्ष जति, अनि त्यसपछि अहिले काठमाडौँमा पोस्टिङ छ।
अनि त्यहाँ जो प्रहरी साथीहरू तपाईँहरूको अरूसँग पनि बहकिने मनको कुरा हुने, अरूले नि प्रोग्राम सुन्ने हुन्छ कि हुँदैन, अथवा तपाईँ आफैले पनि सुन्न भ्याउनुहुन्न कि के छ अलिकति भन्नुहोस् त।
होइन सर, मैले त सुन्छु, अनि म लगायत अरू साथीहरू पनि छन्, प्रहरीमा पनि छन्, सेनामा पनि छन्, सशस्त्रमा पनि छन्, धेरै साथीहरू छन् जो उनीहरूभन्दा केही मभन्दा अग्रज पनि छन्, मभन्दा केही अब सिक्दै गरेकाहरू पनि छन्। उनीहरूले पनि दाइ तपाईँले त राम्रो लेख्नुहुन्छ, अनि मैले पनि अब आफूभन्दा अगाडिका दाइहरूलाई पनि यस्तै भन्ने, अनि हामीहरूमा पनि सल्लाह हुने टाइपको छ सर।
ए, अनि मैले सोध्न खोजेको चाहिँ अझ बहकिने मन त्यहाँ तपाईँ कार्यरत ठाउँका अरू साथीहरूले पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न सोमबार भनेर?
एकदमै एकदमै सुन्नुहुन्छ सर, पहिलेदेखि नै सुनिरहेका धेरै साथीहरूले सुन्नुहुन्छ। म बस्ने ठाउँको पनि 4-5 जना दाजुभाइहरू हामी छौँ, उनीहरूले पनि प्रायः सुनिरहन्छन्, एकदम राम्रो लाग्छ, पहिलेदेखि नै सुनिराखेको कार्यक्रम हो भन्नुहुन्छ, सुन्नुहुन्छ उहाँले पनि।
ल वीरेन्द्रजी, तपाईँको मुक्तक पहिलेदेखि साताको 6 मुक्तकमा पनि पर्ने अनि तपाईँ राम्रो मुक्तक लेख्ने मान्छे, आज तपाईँसँग बहकिने मनमा कुराकानी गर्न पाइया छ। तपाईँकै मुखबाट हामी तपाईँकै आवाजमा मुक्तक सुन्छौँ। 15वटा मुक्तक सुन्छौँ, जस अन्तर्गत पहिलो चरणको 5वटा मुक्तक चाहिँ अहिले सुनाइदिनुहोस् न, अनि त्यसपछि कुरा गर्दै मुक्तक सुन्दै गरौँला।
ल हुन्छ सर, एकदमै म सुरु गर्छु। गुमाए जस्तो लाग्छ आफ्नै शरीर मैसँग छ, दिलभित्र खोट मनभित्र पीर मैसँग छ, उसले रुवाएर छोडेको आज वर्षौँ वर्ष बितिसक्यो। गुमाए जस्तो लाग्छ आफ्नै शरीर मैसँग छ, यो दिलभित्र खोट मनभित्र पीर मैसँग छ, उसले रुवाएर छोडेको आज वर्षौँ वर्ष बितिसक्यो, मुस्कुराएर सँगै खिचेको तस्बिर मैसँग छ, मुस्कुराएर खिचेको तस्बिर मैसँग छ।
उसले रुवाएर छोडेको आज वर्षौँ वर्ष बितिसक्यो,
आज वर्षौँ वर्ष बितिसक्यो, मुस्कुराएर सँगै खिचेको तस्बिर मैसँग छ।
मुस्कुराएर सँगै खिचेको तस्बिर मैसँग छ। बडो मजाको लेख्नुभयो।
म अर्को मुक्तकमा सर।
ल अर्को सुन। ल
तीन दाजुभाइ छुट्टिए अंश तिनैले रोजे, भएको धन सम्पत्ति आफै आफैले रोजे, कसैले रोजेनन् बुढा भएका बामालाई। तीन दाजुभाइ छुट्टिए अंश तिनैले रोजे, भएको धन सम्पत्ति आफै आफैले रोजे, कसैले रोजेनन् बुढा भएका बामालाई। जग्गा जमिन कसैले, घर कसैले रोजे।
कस्तो मजाको लेख्नुभयो। कसैले रोजेन बुढा भएका बा आमालाई, जग्गा जमिन कसैले घर कसैले रोजे।
म तेस्रो एकदमै सर, एकदमै
यो भनिरहँदाखेरि के, यो भनिरहँदा म एउटा कुरा जोडिहाल्छु वीरेन्द्रजी।
म तेस्रो मुक्तक मान्छु सर।
ल मैले यो एउटा यस्तो घटना मैले थाहा पाएको कि सत्य घटना, यो एउटा के भएछ भने बुवाको मृत्युपछि चाहिँ त्यो सामान बाँड्ने विषयमा मृत्यु भएर चोखिने दिन भन्छ नि, त्यो त हिन्दू धर्मक्रमअनुसार 13 दिनमा चाहिँ क्रिया गर्ने भन्छ नि होइन।
एकदमै सर,
त्यो दिन त्यो सकिने बित्तिकै त्यहाँ चाहिँ आफन्तहरू बोलाएर अब भागभन्डा गर्नु पऱ्यो अरे कि त्यही दिन के परेछ, पऱ्यो रे होइन, परेछ नै, यो वास्तविक घटना।
एकदमै सर। हजुर
अनि धेरै वर्षको नि होइन, लगभग 2-3 वर्ष अगाडिको घटना हो। मैले चिनेकै मान्छेको, अब होइन त्यति भएपछि साथीहरूले ए यो सत्य घटना भनेर विश्वास उहाँहरूलाई लाग्छ, मेरो चिनेकै मान्छेको घटना हो यो। अनि के भएछ भने त्यहाँ चाहिँ बुवाको फोटो चाहिँ कसले राख्ने भनेर त्यहाँ दुईजना छोराहरू, तीन दाजुभाइ छोराको बिचमा चाहिँ तैँले राख्ने, कान्छाले त त्यो दाबी गरेन, जो जेठा र माइलाले चाहिँ बुवाको फोटो म राख्छु म राख्छु भन्ने भएछ कि। अनि यो कुरा मैले यति मात्रै सुन्दाखेरि चाहिँ ओहो बुवा बितिसकेपछि नि कत्रो बुवाको याद भएर त्यस्तो होला भन्ने बुझेको त होइन रहेछ।
हजुर,
कुरा के रहेछ भने अब त्यो बितिसकेपछि श्रद्धाञ्जली दिन भनेर 13 दिनसम्म मान्छे घरमा आउने भएर जुन फोटो चाहिँ प्रिन्ट गरेर ल्याएर फ्रेम हालेर राखेको थियो, त्यहाँ पैसा परेको भएर चाहिँ त्यो फोटो चाहिँ म राख्छु भनेर हानथाप गरिरहेको भन्ने त्यस्तो घटना थाहा पाएँ कि मैले। अनि कस्तो लागेको कि यो कुरा थाहा पाउँदाखेरि।
एकदमै एकदमै सर।
अहिले तपाईँको मुक्तकले झन् ट्याक्क म फेरि एकपटक यो चाहिँ म आफैलाई एकचोटि पढ्न मन लाग्यो कि यो तीन दाजुभाइ छुट्टिए, ट्याक्कै तीन दाजुभाइकै कुरा थियो मैले थाहा पाएको पनि। तीन दाजुभाइ छुट्टिए अंश तिनैले रोजे, भएको धन सम्पत्ति आफै आफैले रोजे, कसैले रोजेन बुढा भएका बा आमालाई होइन, जग्गा जमिन कसैले घर कसैले रोजे।
हजुर सर। घर कसैले
एकदम मजाको छ। अर्को सुनौ मुक्तक अब।
कुनै चोटले कुनै ठक्करले नमर्नु पर्ने होइन र, ठुला ठुला घातक रोगको असरले नमर्नु पर्ने होइन र, तपाईँ कुन कुराको ग्यारेन्टीले निर्धक्क हुनुहुन्छ? कुनै चोटले कुनै ठक्करले नमर्नु पर्ने होइन र, ठुला ठुला घातक रोगको असरले नमर्नु पर्ने होइन र, तपाईँ कुन कुराको ग्यारेन्टीले निर्धक्क हुनुहुन्छ? नत्र अरूलाई बचाउने डाक्टरले नमर्नु पर्ने होइन र।
गजब छ यार, गजब।
सक्यो सर। म चौथो मुक्तक सुरु गर्छु सर।
हुन्छ।
को पराई हुन् को आफन्तजन पत्ता लगाउन, कति मुस्कुराउँछन् कति रुन्छन् पत्ता लगाउन, एकपटक म आफै मरेको अभिनय गरेर हेर्छु। को पराई हुन् को आफन्तजन पत्ता लगाउन, कति मुस्कुराउँछन् कति रुन्छन् पत्ता लगाउन, एकपटक म आफै मरेको अभिनय गरेर हेर्छु। यहाँ कति रहेछन् मेरा दुश्मन पत्ता लगाउन, यहाँ कति रहेछन् मेरा दुश्मन पत्ता लगाउन। पहिलो चरणको अन्तिम मुक्तक सर। हुन्थ्यो पावर पहुँच पैसा धन नेता भएको भए, पुरै काया पलट हुन्थ्यो जीवन नेता भएको भए, गरिब भएर पो जीवनजल नपाई मर्नु परेको हो। हुन्थ्यो पावर पहुँच पैसा धन नेता भएको भए, पुरै काया पलट हुन्थ्यो जीवन नेता भएको भए, गरिब भएर पो जीवनजल नपाई मर्नु परेको हो, नत्र मुटु फेरेर चल्थ्यो धड्कन नेता भएको भए, नत्र मुटु फेरेर चल्थ्यो धड्कन नेता भएको भए।
वाह वाह,
पहिलो चरणको मुक्तकहरू सक्यो सर।
कस्तो मजा मजाको मुक्तक लेख्नु भएको छ यार तपाईँले। कति भयो मुक्तक लेख्न थाल्नु भएको चाहिँ?
मुक्तक लेख्न थालेको धेरै भएको छैन सर, समथिङ 3 वर्ष जति भयो होला, 2076-77तिरै हो।
कस्तो चोटिलो, अनि मुक्तकको चाहिँ चोटिलो कति चाहिँ त्यो प्रहार गर्ने चोटिलो हुन्छ, कति चाहिँ गहिरो हुन्छ के तपाईँको चाहिँ त्यो गहिरो भाव दिने मुक्तक छ कि मनमा ओ भनेर पर्ने खालेको त्यो सुनिरहँदाखेरि। हजुर सर,
यस्तै हो सर। अब मुक्तक धेरै अझै धेरै सिक्न बाँकी छ। अब कति अब धेरै कुराहरू हुन्छ यसमा पनि, अब केही दोष होला नि, तर पनि जस धेरै साथीहरूले ठिकै छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ सर।
सिक्दै जाने त हो जीवन भनेकै, आजभन्दा भोलि राम्रो गर्दै जाने त हो है।
एकदमै सर,
3 वर्ष अगाडि तपाईँ यस्तो लेख्नुहुन्थेन होला, अहिले आइपुग्दाखेरि यस्तो लेख्ने, अथवा जति समय हुँदै गयो त्यति त्यो अनुभवले गर्दाखेरि बुझाइहरू परिष्कृत हुँदाखेरि झन् बलियो हुँदै जाने त हो लेखाइ पनि।
एकदमै एकदमै सर।
अनि वीरेन्द्रजी, तपाईँलाई सोध्न मन लागेको चाहिँ मलाई बहकिने मन भन्ने बित्तिकै झ्वाट्ट तपाईँ के सम्झिनुहुन्छ, के आउँछ तपाईँको चित्र आँखामा, दिमागमा?
बहकिने मन भन्ने बित्तिकै अब यस्तो सम्झिन्छ सर, मैले यो मुक्तक लेख्नु भएन भन्दा पहिला, मुक्तक जान्नुभन्दा पहिला मलाई चाहिँ बहकिने मनमा जो पहिला आउने जो बहकाउने कुराहरू त्यो मैले पहिला पनि सुन्थेँ कि बच्चैदेखि। समथिङ यो अहिले कार्यक्रम सुरु भएको 10 वर्ष जति पुगिसक्यो होला जस्तो लाग्छ मलाई।
10 पुगेर 11 लाग्यो।
हो त्यो बेला पनि म सानै हुँदा पनि मैले यो कार्यक्रमहरू सुन्ने, अब यो स्टोरीहरू एकदम मनपर्ने क्या त्यो बेला।
अनि यो स्टोरीभित्र मुक्तकहरू पनि हुन्छन् भन्ने कुरा त पछि थाहा पाएको हो। अनि म बहकिने मन भन्ने बित्तिकै स्टोरी नै याद आउँछ सर सबैभन्दा पहिला, त्यहाँभित्रको जुन बहकाउने कुराहरू।
प्रेम प्रेम सम्बन्धी जुन पहिला त्यो प्रेमिकासँग बोले जसरी भन्छु नि त मैले सुरुवातमा है, त्यो कुरा मलाई पनि कहिलेकाहीँ मैले बहकिने मन सुन्यो भने अगाडिको त्यो पार्ट चाहिँ सुन्छु कि, त्यो 12 मिनट जतिको हुन्छ, त्यो चाहिँ सुन्न मलाई पनि मजा लाग्छ।
हजुर सर, एकदमै एकदमै सर।
अनि तपाईँले मुक्तक लेखिरहँदाखेरि चाहिँ अब यो जुन यति बलियो मुक्तकहरू लेखिरहनु भएको छ नि, यो अब फुटकर रूपमा प्रकाशित त भएकै होलान् भन्ने लाग्छ, तर किताबै प्रकाशित गर्छु भन्ने, प्रकाशन गर्छु भन्ने त्यस्तो केही सोच्नु भएको छ?
अब मेरो के छ भन्दाखेरि सर, आफैले प्रकाशन गर्नुपर्छ भन्ने मनमा नभए पनि अरूहरूले गर्नुपर्छ है, राम्रो छ भनेर सुझाव सल्लाह दिँदाखेरि चाहिँ निकालौँ कि जस्तो पनि लागिरहेको छ। त्यस्तो धेरै सोच्न सकेको छैन अहिले त्यो बारेमा।
ए, त्यही त, राम्रो मुक्तक छन् तपाईँको, त्यसैले पनि। अनि तपाईँको सर्कलमा चाहिँ, सर्कल भनेको विशेष गरी अहिले त यो सामाजिक सञ्जालले गर्दा साथी सर्कल त भर्चुअल रूपमा पनि हुन्छ। मैले भन्न खोजेको काम गर्ने ठाउँमै नै तपाईँ जहाँ प्रहरीमा हुनुहुन्छ तपाईँ त्यहीँ अफिसमै चाहिँ यस्तो माहौल बन्छ कि बन्दैन कहिलेकाहीँ मुक्तक सुनाउने जस्तो, जस्तै ड्युटीमा बस्नुपर्छ तपाईँहरू होइन, कहिले कता बसिरहँदा, अब कहिलेकाहीँ हामी देख्छौँ नि त, अब राति पनि बसिरहनु, नाइट ड्युटी परिरहेको हुन्छ, त्यस्तो बेलामा कस्तो हुन्छ कि हुँदैन मुक्तक सुनाउने, अथवा कार्यक्रमै पो हुन्छ कि?
हुन्छ सर, एकदमै के हुन्छ भन्दाखेरि मेरो चाहिँ यहाँ भइरहेको हुँदाखेरि, काठमाडौँमा हुँदाखेरि तालिमहरू परिरहने बेला बेलामा, अनि बेला बेलामा तालिमहरू परिरहने हुनाले चाहिँ म तालिममा पनि 20-25 जना, 50 जना, 60 जना हुन्छन् सहकर्मी साथीहरू।
ए हजुर।
उहाँहरूलाई पनि म उनीहरूलाई कुनै कुनै साथीहरूलाई थाहा छ, ल भन्नुपर्छ है आज सायरी भन्नुहुन्छ उहाँले, अनि सुनाइदिन्छु, एकदम खुसी मान्नुहुन्छ। सरहरूले त झन् यति धेरै कसरी यस्तो प्रतिभा रहेछ अनि यसरी लुकाएर बस्नुहुन्न भन्ने टाइपको सुझाव सल्लाह दिनुहुन्छ। अनि साथै फोनमा त अब आदान प्रदान गर्ने साथीहरूसँग कुराकानी गर्दाखेरि मुक्तक सुनाउने सुन्ने त त्यो प्रक्रिया त भइरहन्छ सर।
ल अब दोस्रो चरणको 5वटा मुक्तक सुनौ।
हुन्छ सर। मनले छोड्न मान्दैन साथ बिर्सेर जानेलाई, झन् भुल्नुको सट्टामा गर्छ याद बिर्सेर जानेलाई, मेरो यो मन पनि धोकेबाजकै पक्षमा रहेछ। मनले छोड्न मान्दैन साथ बिर्सेर जानेलाई, झन् भुल्नुको सट्टामा गर्छ याद बिर्सेर जानेलाई, मेरो यो मन पनि धोकेबाजकै पक्षमा रहेछ। नत्र किन सम्झी बस्थ्यो दिनरात बिर्सेर जानेलाई, नत्र किन सम्झी बस्थ्यो दिनरात बिर्सेर
बिर्सेर जानेलाई।
जाने। दोस्रो मुक्तक सर, दोस्रो चरणको। गुणगान हुनेछ तिम्रो चारैतिर बयान हुनेछ, खादा माला सहितको भव्य सम्मान हुनेछ, धोकेबाज सम्मेलन हुँदैछ तिमी बेलैमा पुग्नु, गुणगान हुनेछ तिम्रो चारैतिर बयान हुनेछ, खादा माला सहितको भव्य सम्मान हुनेछ, धोकेबाज सम्मेलन हुँदैछ तिमी बेलैमा पुग्नु, तिम्रा लागि प्रमुख अतिथिको स्थान हुनेछ, तिम्रा लागि प्रमुख अतिथिको स्थान हुनेछ।
स्थान हुनेछ।
अब तेस्रो मुक्त सुनाउनु सर, यो चाहिँ अलिकति राजनीति सम्बन्धी छ।
ओके।
विकास नदेख्नेहरूको नजरमा विश्राम लाग्ला, कुरा काट्दै हिँड्नेहरूको मुखमा लगाम लाग्ला, बत्ती नदिए पनि पोल दिएर गाड्न लगाऊ नेताज्यू। विकास नदेख्नेहरूको नजरमा विश्राम लाग्ला, कुरा काट्दै हिँड्नेहरूको मुखमा लगाम लाग्ला, बत्ती नदिए पनि पोल दिएर गाड्न लगाऊ नेताज्यू, चुनावको बेला भए पनि पोस्टर टाँस्न काम लाग्ला, चुनावको बेला भए पोस्टर टाँस्न।
बत्ती नदिए पनि, बत्ती तपाईँले भन्दा भन्दै मैले यहाँ दोहोऱ्याउन खोजेँ, सरी ल, मलाई एकदम मजा लागेर कि बत्ती नदिए पनि पोल दिएर गाड्न लगाउने ताज्यू, चुनावको बेला भए पनि पोस्टर टाँस्न काम लाग्ला। गजब यार। ल अर्को सुनाउनुहोस् अब।
हुन्छ सर, अर्को मुख्यतिर जान्छु म सर।
हुन्छ हुन्छ।
यो चाहिँ मैले आफ्नै पेसागत जिन्दगीलाई समेटेर लेखेको छु।
ए
चोट छ दिलमा, खोट छ तकदिरमा, किन बुझ्दिनौ, म यहाँ छैन रहरमा छु पिरमा, किन बुझ्दिनौ, हजुर घर कहिले आउने भनी सोधिरहन्छौ जहिले। चोट छ दिलमा, खोट छ तकदिरमा, किन बुझ्दिनौ, म यहाँ छैन रहरमा छु पिरमा, किन बुझ्दिनौ, हजुर घर कहिले आउने भनी सोधिरहन्छौ जहिले। छुट्टी मिल्दैन पल्टनको जागिरमा, किन बुझ्दिनौ, छुट्टी मिल्दैन पल्टनको जागिरमा, किन बुझ्दिनौ।
अनि मेरो अन्तिम यो दोस्रो चरणको अन्तिम मुक्तक है सर, यो चाहिँ अलिक अहिलेको समयअनुसार अहिलेको यो मौसम यो अनुसार लेखेको छु, यो चाहिँ सुनाउँछु।
हुन्छ।
वर्षायामको समयको डर छ, निन्द्रा पर्दैन, घरको छानोमा चुइने खर्च, निन्द्रा पर्दैन, बाढी पहिरोले दैनिक मरेको खबर भन्छ रेडियोले। वर्षायामको समयको डर छ, निन्द्रा पर्दैन, घरको छानोमा चुइने खर्च, निन्द्रा पर्दैन, बाढी पहिरोले दैनिक मरेको खबर भन्छ रेडियोले। खोलाको छेउमै मेरो घर छ, निन्द्रा पर्दैन, खोलाको छेउमै मेरो घर छ, निन्द्रा पर्दैन। दोस्रो चरणको मुक्तकहरू पनि सकियो सर।
हुन्छ वीरेन्द्रजी, अब म अर्को चरणको मुक्तक लगतै सुरु गरिहाल्छु होला, किनभने समय अलिक कम भएको कारणले फेरि कुरा गर्न थाल्दा तपाईँको मुक्तक तपाईँले मजाले भन्नलाई समय अपुग होला जस्तो लाग्यो। तपाईँ तेस्रो चरणको मुक्तक पनि सुरु गर्नुहोस् पाँचवटै।
एकदमै सर। मान्छेले यसरी घुमाएर चाल्छन् चाल पनि, उम्कनै नसक्ने गरी बिछाउँछन् जाल पनि। खै यसले बचायो भनौँ कि उसले मार्यो भनौँ। मान्छेले यसरी घुमाएर चाल्छन् चाल पनि, उम्कनै नसक्ने गरी बिछाउँछन् जाल पनि। खै यसले बचायो भनौँ कि उसले मार्यो भनौँ। चुरोट उद्योग हुनेकै हुन्छ क्यान्सर अस्पताल पनि, चुरोट उद्योग हुनेकै हुन्छ क्यान्सर अस्पताल पनि। यो चाहिँ एकदमै धेरै धेरै साथीहरूले मन पराइदिएको मुक्तक हो सर। यो एकदम मेरो पनि एकदम मनमै बसेको पुस्तक।
यो मुक्तक बहकिने मनमा पनि प्राप्त भएको, तर मैले तपाईँको चौथो लाइनमा म अलि धेरै नै घोरिएर अन्तिममा चाहिँ एउटा डिसिजनमा पुगेको मुक्तक, जस्तै चुरोट उद्योग हुनेकै हुन्छ क्यान्सर अस्पताल पनि भन्ने लाइनमा म धेरै सोचेँ कि मैले। अनि क्यान्सर अस्पताल खोल्ने हरेक व्यक्तिको चुरोट उद्योग हुन्छ त त्यसो भए भन्दाखेरि चाहिँ हुँदैन नि त्यो फ्याक्टमा चाहिँ हो।
ए
त्यसपछि म अलि हच्केको हो यो मुक्तक सेलेक्ट गर्न चाहिँ, नत्र यो मुक्तकको चोट अरू भावले चोटिलो भावको हिसाबले मैले यति के गर्ने, यस्तो राम्रो मुक्तक आयो भनेर म धेरै घोरिएको हो कि तपाईँले सायद एकचोटि सेलेक्ट नभएपछि अर्कोचोटि पनि पठाउनु भएको थियो कि जस्तो लाग्छ मलाई।
ए हजुर सर। हो सर, दोस्रोचोटि पठाएको मैले यसलाई।
हो, तर यसको चौथो लाइनमा म अझै कन्भिन्स हुन नसकेको कि चुरोट उद्योग हुने के हुन्छ क्यान्सर अस्पताल पनि भन्नाले त क्यान्सर अस्पताल जसले खोल्छ त्यसको चुरोट उद्योग पनि छ भन्ने अर्थ लाग्छ नि त, त्यही भएर म त्यहाँ कन्फ्युज भएँ।
यो चाहिँ अलिक गहिरो भावको छ सर।
ठिक छ,
यो यसले बचायो भनौँ कि उसले मार्यो भनौँ भन्नु, मतलब एउटै भएको कारणले चाहिँ यसले बचायो पनि भन्न नसकिने, उसले मार्यो पनि भन्न नसकिने भएर चाहिँ मैले चौथो यस्तो हालेको सर।
ठिक छ,
म अर्को सुनाउँछु सर।
हुन्छ हुन्छ।
प्रगति नहुने रहेछ कहिल्यै, भलाइ नहुने रहेछ, सजग नभइने रहेछ, न घचघच्याइ नहुने रहेछ। आज म सफल हुनको कारण दुश्मन हो। प्रगति नहुने रहेछ कहिल्यै, भलाइ नहुने रहेछ, सजग नभइने रहेछ, न घचघच्याइ नहुने रहेछ। आज म सफल हुनको कारण दुश्मन हो। यसर्थ एउटा दुश्मन त नबनाइ नहुने रहेछ।
अब तेस्रो मुक्तक।
अब तेस्रो चरणको तेस्रो मुक्त सर। आफ्नै रहरहरूको बलात्कार कसरी गरेको होला, मुटु कठोर बनाई दिनहुँ कारोबार कसरी गरेको होला। सधैँ मान्छेहरू भिख माग्न थाल्छन् फुटपाथमा बसेर, आफ्नै रहरहरूको बलात्कार कसरी गरेको होला, मुटु कठोर बनाई दिनहुँ कारोबार कसरी गरेको होला। सधैँ मान्छेहरू भिख माग्न थाल्छन् फुटपाथमा बसेर, खुट्टा नहुनेले जुत्ता व्यापार कसरी गरेको होला, खुट्टा नहुनेले जुत्ता व्यापार कसरी गरेको होला। तेस्रो चरणको चौथो मुक्तक पनि सकियो सर। अब चौथो मुक्तकतिर जान्छु म। तेस्रो सकियो, चौथो। इमान्दारीको आँखा छल्ने राजनीति रहेछ, भ्रष्टाचार अनि बेइमानी चल्ने राजनीति रहेछ। भन्नुहोस् तपाईँ मेहनत गरेर कति कमाउनुहुन्छ। इमान्दारीको आँखा छल्ने राजनीति रहेछ, भ्रष्टाचार अनि बेइमानी चल्ने राजनीति रहेछ। भन्नुहोस् तपाईँ मेहनत गरेर कति कमाउनुहुन्छ। रातारात पुरै जिन्दगी बदल्ने राजनीति रहेछ, रातारात पुरै जिन्दगी बदल्ने राजनीति रहेछ। अब चाहिँ अन्तिम चरणको अन्तिम मुक्त छ।
हजुर।
दुःख पीरमा पर्दा कसैले वास्ता गर्दैन, तिम्रो सहरमा किन कसैको मन रुँदैन आँसु झर्दैन।
तिम्रो सहरमा फोन गरेरै हरेक साँझ हरेक बिहान सम्झ्यौला भन्थ्यौ। दुःख पीरमा पर्दा कसैले वास्ता गर्दैन तिम्रो सहरमा, किन कसैको मन रुँदैन आँसु झर्दैन तिम्रो सहरमा। फोन गरेरै हरेक साँझ हरेक बिहान सम्झ्यौला भन्थ्यौ। भन प्रिय उज्यालो हुँदैन कि रात पर्दैन तिम्रो सहरमा। सकियो सर, तेस्रो चरणको पाँचौँ मुक्त पनि सकियो।
हुन्छ वीरेन्द्रजी, तपाईँको 15वटा मुक्तक सुन्यौँ, तपाईँसँग अलिकति अन्तरङ्ग कुराकानी पनि गर्न पायौँ, एकदम मजा लाग्यो तपाईँको मुक्तक सुनेर। छुट्यौँ है आजलाई अब।
एकदमै एकदमै सर, म पनि एकदमै खुसी छु। मलाई यो अवसर दिनुभयो, आफ्ना रचनाहरूलाई दूरदराजका कुना कुनासम्म पुर्याउने एउटा ठुलो अवसर दिनुभयो। हजुरलाई हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्दछु सर। हुन्छ, अवश्य छुट्टिन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिरेन्द्र सायर, बझाङका साथी, हाल काठमाडौँमा हुनुहुन्छ। उहाँभन्दा अगाडि पोखराकी साथी मिर्मिसा पराजुलीसँगको कुराकानी तपाईँले सुन्नुभयो। कोही साथीले त्यो कुराकानी प्रसारण भइसकेपछि रेडियो सुन्न आइपुग्नु भएको भए अथवा फेसबुक लाइभमा जोडिन आइपुग्नु भएको भए तपाईँले युट्युबमा सुन्न सक्नुहुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल। 50,000 भन्दा बढी सब्सक्राइबर छ त्यहाँ, साथीहरूले सब्सक्राइब गर्नुभएको छ 50,000 भन्दा बढी साथीहरूले। त्यहाँ तपाईँले आफूलाई पाएक पर्ने समयमा त्यहाँ गएर पनि सुन्न सक्नुहुन्छ। दुईजना साथीसँगको कुराकानी सँगै अब चाहिँ कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलाको अन्त्यतिर हामी आइपुगिसकेका छौँ। बहकिने मन सोमबार बेलुकी 9 बजे पछि थाहा सञ्चार नेटवर्क काठमाडौँबाट आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ यो कार्यक्रम प्रसारण हुन्छ। आजको कार्यक्रमबाट छुट्टिनुपर्ने बेलामा आइसकेका छौँ। यतिन्जेल सँगै बस्ने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।